के साह्रो प्याक भएछ आज त दार्जिलिङ। के गर्ने अरे? आज चाहिँ हामी जाँदैछौँ चौरस्ता र दार्जिलिङ आइपुगेर चौरस्ता नजानु भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ हुँदै हुँदैन। र हामी केटाकेटीहरूलाई लिएर तयार भएर बाटोमा निस्किसकेको मात्रै थियौँ। यहाँनिर चाहिँ दार्जिलिङको फेमस टोय ट्रेन आइपुग्छ है। र यो ट्रेन भनेपछि चाहिँ इभाना साह्रै नै हुरुक्क हुन्छ र जहिले पनि यो ट्रेन हाम्रो घरको छेउबाट आउने गर्छ। उसले चाहिँ यसरी नै बाल्कनीमा गएर ट्रेनलाई बाई गरेर वेभ गरिरहेको हुन्छ है। एनिवेज, आजको यो भिडियोमा हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, सम्पूर्ण कुरा हामी तपाईँहरूलाई यो भिडियो मार्फत हामी देखाउनेवाला छौँ। तपाईँहरू पनि यो भिडियोमा अन्तिमसम्म बनेर हेरिदिनुहोस् होला। Hello, welcome to Solma Vlogs. हामी चाहिँ अहिले दार्जिलिङमा छौँ र नानीहरूलाई यसो घुमाउनु लागि चौरस्तातिर जाँदैछौँ है। यो चाहिँ दार्जिलिङको लोको सेड हो, जहाँ चाहिँ टोय ट्रेनहरू मेन्टेनेन्स अनि रिपेयरिङ गर्ने कामहरू यहाँ हुँदछ। र यो चाहिँ हाम्रो दार्जिलिङको रेलवे स्टेसन हो। ल, आज चाहिँ दार्जिलिङको वेदर दामी भएको छ। हिजो चाहिँ वेदर किच्च परेको थियो। यहाँ हेर्नुहोस्, आमामामा, के साह्रो प्याक भएछ आज त दार्जिलिङ स्टेसनमा, एकदम प्याक। अहिले चाहिँ पिक सिजन भएकोले गर्दा स्टार्टिङ हुँदैछ सिजन चाहिँ, त्यसले गर्दा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले गेस्टहरू आमामा पुरै छ। कस्तो दामी वेदर भइरहेछ है। आमामा, क्लियर। अघि बिहानसम्म कुहिरोहरू लागिरहेको थियो, अहिले चाहिँ एकदमै क्लियर, मजाको क्लियर भयो वेदर। यहाँ ब्याकड्रप सिनेरी हेर्नुहोस् न, आमामा, कस्तो दामी देख्दैछ। हेलो, कहाँ हेर्दैछ? यता हेर। सायद क्लियर देख्नु भएको छैन होला, घाम उल्टा डाइरेक्सन पऱ्यो, यताबाट लेन्समा डाइरेक्ट पर्दैछ है। यस्तै छ, नेचुरल्ली तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु। यो चाहिँ लोको सेड, पुरानो ट्रेनको क्याफे रेस्टुरेन्ट हो। तपाईँहरूलाई एकखेप हामीले यसमा पसेर पनि देखाएको थियौँ है। मजाको छ, ओल्ड ट्रेनलाई चाहिँ मजाले युज गरेर बनाएको छ यसरी। यो चाहिँ सानो सानो स्टलहरू यस्तो लागेको रहेछ। यहाँ मकैहरू भुटिरहेको छ दिदीले, आन्टीले है, फ्रेस एकदम अर्ग्यानिक। र यहाँबाट पनि ठाडो त्यो गाडी गएको बाटोबाट चाहिँ माथि रिङ्क मलहरू हुँदै जान्छ। तर हामी चाहिँ यो तल जज मार्केट भनेर भन्छ यो एरियालाई, त्यो बाटो भएर हामी चाहिँ माथि जाँदैछौँ। यो चाहिँ तपाईँको बजार, तर यहाँ चाहिँ कहिले भयो यहाँनिर हाट उयो लाग्ने, गोर्खे हाट त? थर्सडे चाहिँ यहाँनिर गोर्खे हाट लाग्छ। अहिले चाहिँ यस्तो बजार लाग्छ, थर्सडे चाहिँ यहाँनिर बिहिबार चाहिँ गोर्खे हाट लाग्छ। हेर्नुहोस् है, एकदम यस्तो छ लुगाहरू, एकदम लुगा बजार आज चाहिँ। आज मतलब बिहिबार छोडेर चाहिँ अरू बेला चाहिँ लुगाको बजारहरू यस्तोहरू यहाँनिर चाहिँ यस्तो लाग्छ है बजार। ल, अब यहाँदेखि अझै एउटा ठाडो आउँछ, त्यहाँदेखि चाहिँ तपाईँको चौरस्ता। यस्तो छ। यो चाहिँ फ्यान्सी मार्केट रहेछ, चप्पलहरूको सेक्सन छ यो चाहिँ। यो चाहिँ चप्पलहरूको सेक्सन। अघि हामी ठाडो चढ्दै गरेर देखाएको चाहिँ त्यो चाहिँ लुगाहरूको एरिया छ है। यस्तोहरू छ यहाँ चाहिँ, एकदम मजाको छ, एकदम ठाडो छ है, ठाडो चुचो उकालो। यो उकालोलाई चाहिँ लोरेनको उकालो पनि भन्छ अरे है। र यो चाहिँ साह्रै ठाडो उकालो छ यति चाहिँ। ल, हामी चाहिँ चौरस्ताको उकालो आइपुग्यो है। चौरस्ताको उकालो, यहाँदेखि चाहिँ यस्तो उकालो ठाडो चौरस्ता लाग्छ। यहाँ चाहिँ मेन चौरस्ताको ट्राफिक। अहिले चाहिँ यस्तो बनाइदिएको रहेछ। अस्ति पालि हामी आउँदाखेरि चाहिँ यस्तो थिएन, अहिले चाहिँ यस्तो ट्याप्पै बस्ने बनाइदिएको रहेछ। अस्ति आउँदा यस्तो थिएन नि है, औ बस्ने, अहिले मजाको बनाइदिएछ। ल, फाइनली हामी चौरस्ता आइपुग्यो। गरम भयो, बाफ्रे, हिँड्ने बानी नै हराएछ। यिनीहरू चाहिँ यहाँनिर घोडा खेल्ने भन्दैछ कि यहाँ हेर्नु न, सिरिनको हाइट जत्रै रहेछ यो घोडा नि नानी।
म प्रिन्सेसै चाहियो। म प्रिन्सेसै चाहियो।
सेम सेम देखेन? सेम सेम देख्दो रहेछ। उयो छ, कहाँ गयो? सिरिनले प्रिन्सेस खोजेको, उयो हो सिरिनको चाहिँ प्रिन्सेस।
प्रिन्सेसमा चढ्ने रे, यत्रो घोडा छ यहाँनिर, उसलाई प्रिन्सेस नै चाहियो। यत्रो घोडा छ नडराउने नि, यहाँ गन्यो भने 10-15 वटा छ कि उयो नै चाहियो। ऊ जस्तै छ फेरि प्रिन्सेस पनि यस्तै भएको।
तिमी चढ्दैन बेबी, घोडा चढ्ने तिमी?
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकदम भाइब्रेन्ट हुन्छ। यहाँ पछाडि हेर्नुहोस् त, आमामा कति बिघ्न मान्छे छ, यति साह्रो क्राउडेड भएर बसेको छ कि सबैजना आफ्नो आफ्नो धुनमा, कोही घोडा कुदाउने, कोही चिया खाने, कोही भिडियो बनाउने है, आफ्नो आफ्नो धुनमा छ। ल हामी पनि यहाँ आइपुगेको छौँ, अब के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। प्रिन्सेसै चाहियो, यस्तै छ नि त प्रिन्सेसको है, सेम। लु सिरिनको प्रिन्सेस आयो अरे, सिरिन जस्तै रहेछ कपाल त।
अगाडिको देखाइदेऊ न सिरिनको।
त्यही त प्रिन्सेसमै चढ्ने अरे नि त हौ फेरि। इबाना चढ्दैनौ तिमी? चढ न जाऊ। प्रिन्सेस सेम रहेछ नि त हेयर स्टाइल, प्रिन्सेसको हेयर स्टाइल, यता अर्को प्रिन्सेसको हेयर स्टाइल ल सेम।
काङ्गे पनि पक्रिरहेछ हेर नि त्यसले।
काङ्गे चाहिँ कसको?
प्रिन्सेसको कपाल कोर्ने।
के गर्ने अरे? अनबक्सिङ पो गर्ने अरे। उसलाई चाहिँ होइन, अङ्कललाई पैसा देऊ, टु ह्यान्ड्सले देऊ। ल बहिनीको चाहिँ किन कि अब अनबक्सिङ पो गर्ने अरे। हँ कस्तो दामी हावा आएको आम्मा।
घोडा खेल्दै मलाई पनि बबल्स किनिदिनु।
हेर्नु नि कस्तो मजाको भइरहेछ वेदर। सिरिन घोडा खेलिरहेछ, हामी चाहिँ त्यत्तिकै स्ट्रल गर्दैछौँ, घुम्दैछौँ। बस्ने जग्गा पनि एउटा पनि खाली छैन रहेछ आज त। आमा ऊ तल क्यु माथि जानुपर्छ।
इबाना
धेरै रमाइलो भइरहेछ है। वेदर पनि दामी भइदियो। मैले यो 3 चोटि 4 चोटि भइसक्यो होला वेदरको बारेमा भनेको, किनकि दार्जिलिङमा हार्डली यस्तो वेदरहरू लागि चाहिँ लकले फेभर गर्नुपर्छ कि। हामी यहाँनिर दार्जिलिङ आएको कति 2-4 दिन भइसक्यो, तर यस्तो वेदर भएको थिएन है। अघि बिहानसम्म पनि यस्तो वेदर भएको थिएन, तर अचानक अहिले चाहिँ वेदर मजाले चेन्ज भएर सट्टै घामहरू लाग्दै है, एकदम क्लियर। हेर्नुहोस् न अब आकाशहरू, सिनेरीहरू, पारीको डाँडाको सिनहरू मजाले देखिरहेको छ है। ल हामी चाहिँ यहाँनिर एउटा बस्ने कुना खोजेर बस्छौँ, त्यहाँदेखि तपाईँहरूलाई सानो झलक देखाउँछौँ ल। सिरिनले चाहिँ अर्को उयो लिएर आएछ है, उसको चाहिँ भएको छैन, चलेन तिम्रो, के भयो तिम्रो त?
होइन चल्दै चलेको छैन।
ल मेरो चाहिँ लेमन टी, उसको चाहिँ दुधको चिया। चौरस्ताको चिसो हावामा बसेर खाइरहेको छौँ। ल चौरस्तामा बसेको अवस्था है, चियाहरू पनि खाइसक्यौँ। अब यहाँनिर यसो एकछिन सिनहरू हेर्दै है, केटाकेटीहरू खेलेको, गफसफ गरेको, मान्छे हिँडेको हेर्दै बसिरहेको छौँ। अब अरू त के गर्नु, यहाँनिर चौरस्ता भनेको नै त्यसकै लागि हो, अरू त केही पनि छैन। इभानाले चाहिँ उसको ट्राई गरेको गरेको छ, भएन रहेछ। खोइ बबल्स निस्केन त अन्त, अघि भएको थियो, अहिले चाहिँ किन नभएको अन्त? बिग्रियो क्या हो है, बिग्रेको पो दियो क्या हो है। ल एकछिन यहाँनिर टाइम स्पेन्ड गर्छौँ, त्यहाँदेखि अब घर जानु त होला, त्यति त हो, अरू के चाहिँ छ। अब तपाईँहरूलाई त पहिलादेखि नै हामीले दार्जिलिङको भिडियोहरू धेरैचोटि देखाइसकेको छौँ है, यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुराहरू देखाइसकेको छौँ। मैले अघि नै भने अहिले चाहिँ अब टुरिस्टको पिक सिजन स्टार्ट भएकोले गर्दाखेरि एकदमै टुरिस्ट एकदमै ओभर क्राउडेड भएको छ हरेक जग्गामा है। तल ट्राफिक जाम पनि यति साह्रो भएको छ है। वेयरएज हरेक जग्गातिर एकदमै टुरिस्टहरूले भरिसकेको छ र त्यस्तै छ। एनिवेज तपाईँहरूलाई केही इन्ट्रेस्टिङ कुराहरू छ भने, केही रमाइलो कुराहरू छ भने तपाईँहरूलाई देखाउँदै गर्छौँ है। ल हामीले यहाँ चौरस्तामा खेलिसकेर चाहिँ यहाँ यो बाटो भएर चाहिँ एउटा रेस्टुरेन्ट छ, त्यहाँनिर हामी गइरहेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर लस्कारे आन्टीहरूले दिदीहरूले हरियो मकै पोलिरहनु भएको छ है। र फाइनली हामी यो रेस्टुरेन्टमा आइपुगेको छौँ र यो रेस्टुरेन्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है। सानो जग्गा सुरिलो भएको र यहाँको चाहिँ फेभरेट चाहिँ यो चिकन विङ्स अरे र त्यही ट्राई गर्नको लागि हामी आएका छौँ। यो चिकन विङ्स खानु लागि चाहिँ यहाँ आएको अरे। कस्तो रहेछ हेरौँ है, एकदम ग्रेभीको झोलमा पकाएर निकालेको। आमा कस्तो नआएको नासिरिन।
हातले गर्नु पऱ्यो नि अब।
कस्तो रहेछ? ठिकैको मात्रै भन्नै नसक्ने टेस्टी छ क्या हो।
होइन, ससै सस।
अन्त
पिलो छैन।
र यो रेस्टुरेन्टको मलाई इन्ट्रेस्टिङ कुरा चाहिँ के लाग्यो भन्दाखेरि यसको बस्ने जग्गा पनि एकदमै युनिक प्रकारको है, माथि डेकहरू भएको र मेन्युमा पनि खालि चिकन विङ्स मात्रै सर्भ गर्छ अरे उनीहरूले, एकदमै एक्स्ट्रा अर्डिनरी भएको है। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मैले त्यही रेस्टुरेन्टको खिर्कीबाट चाहिँ बाहिर यसो सिनहरू देखाइरहेको छु। हामी चाहिँ अब त्यो रेस्टुरेन्टबाट निस्केर यहाँ तल क्याभेन्टर्सको अगाडि पर्खिरहेको छौँ है। सिरिन र लुइस चाहिँ त्यहाँनिर क्याभेन्टर्समा आइसक्रिम खानु गएको छ। त्यो अघिको रेस्टुरेन्ट चाहिँ साँच्ची नै एकदमै युनिक एक्स्ट्रा अर्डिनरी थियो है। ल अब चौरस्ता पनि घुमिसक्यो, केही पनि छैन है। मेरो चाहिँ फोनको ब्याट्री सकिएर चाहिँ मैले राम्रोसँगले भिडियो गरिनँ। हुनु त अब त्यसै क्याजुअली घुम्नु मात्रै आएको, हामी चाहिँ भिडियो बनाउन आएको थिएनौँ है। तरै पनि के के हुन्छ सानो तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर देखाएको। अब यहाँबाट चाहिँ फेरि पनि हामी तल रिङ्क मलतिर, जो चाहिँ दार्जिलिङ मल भन्छ, त्यहाँ जाँदैछौँ।
के पायो खै? अब उयो अर्को दामी खालके निकाल न, उयो रेड कलरको गुडियाहरू।
छ्या।
उयो पर्स कस्तो क्युट छ त, पिङ्क कलर।
अँ, पिङ्क पर्स पनि दामी छ।
नि उयो क्युरोमीको।
छ्या।
भएन। खै के पायो हेरौँ। कति खर्च गर्दाखेरि कति के पायो?
क्यालकुलेटर।
कति खर्च गर्यो?
200, 200।
200 खर्च।
आज आएको छ भिडियो चाहिन्छ। छ्या, छि छि। यो चाकु छ।
सिरिनले चाहिँ यो खेल्ने अरे। इभाना नो नो,
यो चाहिन्छ।
गर न अन्त।
इभाना इभाना तल झर।
पोइन्ट लिएर आउनु।
लु त कतिको रकी रहेछ ल तिमी।
ल थिच्नु है तिमी चाहिँ ल।
ए साह्रै अलिकति अगाडि थिच्यो। एकछिन नानी, एकछिन एकछिन एकछिन।
मलमा घुमिसकेपछि चाहिँ हामी फेरि पनि घर फर्किरहेको थियौँ, तर बाटोमा यो ग्रिल चिकन देखेर चाहिँ हामी फेरि पनि यो ग्रिल चिकन खानको लागि रोकेका छौँ। र यो ग्रिल चिकन खाइसकेपछि फेरि पनि दार्जिलिङको फेमस आलु भुजिया मिमी यो खानको लागि हामी रोक्यौँ है। र आजको दिन धेरै रमाइलो भयो, धेरै इन्ट्रेस्टिङ भयो कि नानीहरूले पनि धेरै मजा गरेको छ है। हामीले यस्तो रेस्टुरेन्टमा गयो जहाँ विङ्सहरू मात्रै पाउँथ्यो, बस्ने जग्गा पनि एकदमै अप्ठ्यारो भएको है, धेरै मजा आएको छ। र तपाईँहरूलाई पनि यदि यो भिडियोमा मजा आयो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। फेरि पनि तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछौँ।